नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र आज चाहिँ म केक बनाउँदैछु। त्यसको लागि मैले कस्टर्ड पाउडर लिएको छु र थोरै थोरै पानी राखेर यसलाई मिक्स गर्दैछु। यो राम्रोसँग मिक्स भएपछि म चारवटा ब्रेड लिएर यसको साइडहरू काट्दैछु। तपाईहरुले चाहिँ कत्रो केक बनाउने त्यही अनुसार ब्रेड लिन सक्नुहुन्छ। चारवटा ब्रेडको कत्रो केक बन्छ तपाईहरुले यहीँ हेरेर थाहा पाउनुहुनेछ। र यसलाई मैले सानसानो पिस बनाएर काटेर ग्राइन्ड पनि गर्नेछु। ग्राइन्ड गरेपछि ब्रेड क्रम्स बन्छ। अब म दुध तताउँछु। दुध हल्का तातेपछि कस्टर्ड क्रिम, अघि बनाएको क्रिम चाहिँ म मिक्स गर्छु। अब बिस्तारै ब्रेड क्रम्स एड गर्दै जानेछु म। ब्रेड क्रम्स एड गर्दा चाहिँ तपाईहरुले ग्यास अफ गर्नुहुँदा हुन्छ। यो चाहिँ राम्रोसँग मिक्स गर्नुपर्नेछ। मैले चाहिँ आधी लिटर दुध लिएको थिएँ। अब यता पानी राख्छु म। पानीमा स्ट्यान्ड राखेँ। अब चिनीलाई पकाउँछु। चिनी राम्रोसँग ब्राउन भएर पग्लिसकेपछि निकाल्नेछु मैले। हल्का ब्राउन हुन सुरु गर्दैछ। थोरै चिनी एड गर्छु म यता पनि। यो ब्रेडमा चिनी मैले सुरुमा एड नगरेको भएर लास्टमा गरेको। अब चिनी रेडी भइसकेको छ पग्लिएर। चिनीलाई म एउटा भाँडामा बटर लगाएर राख्नेछु। जुन भाँडामा तपाईले केक रेडी गर्दै हुनुहुन्छ त्यो भाँडामा राख्नुपर्नेछ। चिनी चाहिँ पाक्ने बित्तिकै राख्नुपर्नेछ। मैले केकको लागि मिक्स गरेको ब्रेड, दुध र कस्टर्ड पाउडर चाहिँ म अब त्यो भाँडामा एड गर्छु। कस्तो सेप दिन मन छ त्यस्तै भाँडा लिनु हुँदा हुन्छ तपाईहरुले। अब म उम्लिएको पानीमा यसलाई राम्रोसँग छोपेर पकाउँछु। यसलाई मैले 15 देखि 20 मिनटसम्म पकाउने छु। म्याक्सिमम 30 मिनटसम्म पनि हुन सक्छ, चेक गर्दै गर्नुपर्छ बीचबीचमा। अब चाहिँ पाकिसक्यो होला। 30 मिनटपछि मैले निकालेको छु। यसलाई म रुम टेम्परेचरमा एकछिन राख्नेछु, त्यसपछि 2 घन्टा फ्रिजमा राख्नेछु। फ्रिजबाट निकालिसक्दा पाकिसकेको छ। अब म एउटा भाँडामा निकालेँ। यस्तो बनेको छ केक।
All right, guys, yes, you guys already know it. This is a cake in real homemade cake. र यो केकको फ्लेभरको नाम के होला?
Caramel pudding, bread pudding.
Caramel bread pudding. हेर्दा त अब यो टक्क लाएर माथिबाट यो युएफओ आएर ल्यान्ड गरेर जस्तो देखाएको छ होइन? यो के छ? चिनी?
यस।
स्केदी चासनी, वाउ।
काट्नु न बाबा, हेरौँ।
मलाई काट्नुभन्दा अगाडि तिम्रो लागि एउटा गीत आज डेडिकेट गर्न मन लाग्यो, गाउन मन लाग्यो।
अरे वाह।
हेर्नु है कतिको सान्दर्भिक छ छैन है त। Specially dedicated to my wife who's been cooking for a long time. Pram's Kitchen successful भइरहेको छ। नितान्त अमृताको हात छ यसमा होइन? And all of you audience out there who's been helping a lot, who's been supporting a lot for us, it really motivates us. नत्र के थाहा अब के के हुन्थ्यो होला, हामी पनि अब डिप्रेस्ड, फ्रस्ट्रेट के के हुन्थ्यो होला, बट नो, हामीले केही न केही त पक्कै गर्थ्यौँ होला। एनिवे, साथ दिनुभएको छ, ठिक हो। एउटा गीत जाओस् हाम्रो स्वर्गीय नारायण गोपाल काकाको, दाइ भन्न अलि मिल्दैन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। आहा, पुरै गाम कि अलिकति ठिक छ? गाम कि नगाम?
गाम गाम गाम।
सिसिरियामको जाडोमा पनि, सिसिरियामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको नयन भरिको आँसुमा पनि, नयन भरिको आँसुमा पनि लुकेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। Wow, I love you so much बुढी, thank you so much मेरो लाइफ यति रङ्गिन, यति मिठो बनाइदिएकोमा।
वा, अरे
स्वर कस्तो के थियो, मिठो थियो थिएन मलाई थाहा छैन होइन, बट स्टिल एउटा भावना हो तिमीलाई।
मन छुने थियो।
अरे वाह, क्या बात। ल, happy birthday to, होइन, कोही न कोही त हुनुहुन्छ होला नि जसको बर्थडे छ आज।
Day to us.
जसको बर्थडे छ उहाँकै बर्थडे हामी सेलिब्रेट गर्दैछौँ है।
उहाँको लागि
जसको बर्थडे छ कमेन्टमा भन्नु होला, तपाईँले चिनेको कोही हुनुहुन्छ या के छ।
मेन्सन गर्नु होला कसको बर्थडेमा।
हुन त अब यो किसिमको चाख्नुभन्दा अगाडि यसको थोरै पृष्ठभूमि बाँध्नु पर्दा केक भन्ने चिज चाहिँ पहिला थोरै पसिना यसरी।
पसिना आयो।
Anyway guys, before getting started, अब बर्थडेको पनि यताउति रमाइलो भइहाल्यो होइन। यो केकको काट्नुभन्दा अगाडि चाहिँ पृष्ठभूमि थोरै चर्चा गर्नु पर्दाखेरि यो केक भनेको चाहिँ यसरी सधैँ खाने चिज होइन होइन, कहिले कहिले स्पेसल अकेजन्समा हो नि त। केक भन्ने बित्तिकै मिठो कुरा होइन, सो मुख मिठो गर्नको लागि खाइने कुरा हो। मुखमा यसै पानी पनि आइसक्यो, के कस्तो छ। यसलाई चाहिँ खासै धेरै हेल्दी कन्सिडर त गरिँदैन, but it's a symbol of celebration. So मुख मिठो गर्ने बेला, सेलिब्रेट गर्ने बेला चाहिँ अब के फरक पर्छ र होइन। सो यसै हामी सेलिब्रेट गरिरहेका छौँ। यति धेरै माया सपोर्ट जुन चाहिँ अडियन्सले दिनुभएको छ त्यो पनि होइन। अनि अमृता दिदी धेरै डराएर बोल्नु न भन्नुहुन्छ अडियन्सले, के छ?
भन्नुहुन्छ र त्यस्तो भन्नुहुन्न।
अब यसलाई कसरी काट्ने भने केक खै, ए क्यान्डल खै,
क्यान्डल म यहीँ छु त, बलिरहेको छु त।
अरे
ए
फायर बल बलिरहेछ। अनि काट्ने हो, मलाई कस्तो माया लाग्यो देखेर काट्ने मन लागेन हो, स्योर हो।
काट्नु त, काट्नु काट्नु काट्नु।
यसलाई ठ्याक्कै एक्ज्याक्ट पारेर काटौँ है त, कति पिस हुन्छ।
वाउ वाउ, त्यो समातेरै देखाउनु पर्छ जस्तो बाबा, कस्तो राम्रो देख्यो त्यो त। आमै त थम्बनेल भयो यो।
अब यति छ हामीसँग होइन, तर यसलाई साइड प्लेटमा राखौँ पहिला होइन, पहिला टेस्ट गरिहालौँ।
मलाई चाहिँ यो समातेर गरे भएको हुन्थ्यो जस्तो,
होइन खाऊ न, यहाँ चम्चाले लिएको किन हो र, हात त के हुन्छ के हुन्छ।
थोरै मात्रै। ल ल
कस्तो छ? सेफ छ खानालाई? ठिक छ गाइज, चियर्स है।
ठिक छ। होइन हजुरलाई त्यो चास्नी भएको परेन, त्यही भएर भने मैले।
के फरक पर्छ, गुलियो त सबैमा हुन्छ नि यार।
टेस्ट फरक हुन्छ नि बाबा यसको।
फेरि अरू पनि खाइहाल्छु नि म, अडियन्सको अगाडि झगडा गरेर नदेखाऊँ न। मन छैन त मन छैन, कर किन गर्नु। वाउ, I didn't know यो यस्तो मिठो बन्ला भन्ने मैले सोचेको पनि थिएन यार। Wait a minute. यो त अति दामी देख्यो है, देख्नु पनि दामी देख्यो। अनि ट्याक्कै यो
एउटा प्लेटमा राखिदिनु त यो बाबा, हामीले त्यहाँबाट नखाँदै यो प्लेटमा राख्नु, यो सफा प्लेटमा। नबिगार्नु है, मलाई देखाउनु छ तल मैले यस्तो राम्रो बनाएँ भनेर।
ल सही हो सही हो, ठिक छ ठिक छ गाइज।
बाबा कस्तो लाग्यो अब मलाई अनेस्टली भन्नु त।
अब यो अनेस्ट कमेन्ट आउँदैछ, साँच्चै तिमी तयार छौ सुन्नलाई?
Yes boss.
Honest comment यहाँ मलाई लाग्ला यसले यस्तो त्यो त्यहाँ क्यामेरामा फिट हुने चक्करमा फेरि यहाँ त गाह्रो छ, आफूलाई बचाउनु पर्छ, जोगाउनु पर्छ।
सरी। छ्या, यस्तो पनि कसैले बनाउँछ भन्नु होला।
होइन, मलाई यो बेक्ड आइसक्रिम खा जस्तो लागिरहेछ, कता कता भ्यानिला फ्लेभर होइन, तर कस्तो मिठो आज मुखमा, मतलब हुन्छ नि सलल घुलिँदो रहेछ कि स्वाद। Definitely should give it a try guys. यो त किन पैसा खर्च गरिरहनु भने हुन त अब हो, व्हाइट फरेस्टको छुट्टै स्वाद हुन्छ, I agree totally होइन, सबैको छुट्टै हुन्छ, ब्ल्याक फरेस्ट छुट्टै होला, अरू अब कसैलाई के पर्ला मन पर्ला।
चिज केक जस्तो देखेछ गाइज, यो चिज केक हो है गाइज भनेर भन्दिनँ म।
यसमा चिजै हालेको छैन होइन, चिज नहालेको चिज केक। तर seriously it's so tasty, मतलब हुन्छ नि मेरो जिब्रोबाट स्वादै गएको छैन यसको।
खाने हो र अझै?
Yes of course, most importantly भने यहीँबाट नि निकाल्न सकिन्छ, अब काट्नै पर्छ भन्ने छैन। फ्रेस हो यो, घरमा बनेको है, अघि भर्खर हामीले बनाउनु सुरु गरेको, I mean बनाएर 2 घन्टा त फ्रिजमा राख्यौँ होइन। यो डिसको बारेमा चाहिँ सल्लाह भएको थियो मोस्टली, अरू डिसहरू के बन्दैछ कसो हुँदैछ अमृताले मलाई केही भन्दैन थियो, तर यो चाहिँ के के गरी उसले मलाई अब थाहा दिनै पर्ने अवस्था आयो कि के हो के।
मलाई यो बनाउन अति झ्याउ लागेको थियो, उहिल्यैदेखि बनाउनु खोजेको है, तर धेरै टाइम खायो यसले, भन्नाले धेरै टाइम पछि बने। म चाहिँ उहाँले बनाउनुहुन्छ भनेर वेट गरेर बसेको होइन।
तर प्रम्स किचनमा पकाउने मेरो होइन
ओम्स किचन खोल्नु पऱ्यो, ओम्स किचन खोल्नु पऱ्यो।
भनेर चाहिँ म बसेको फेरि कि त्यसरी भनेर। जब ओम्स किचन आउँछ त
अब कहाँबाट खोल्नु ओम्स किचन? अनि म चाहिँ कति अब ल बनाउँछु भन्नुभएको थियो, कहिलेकाहीँ अब यसो मुड आयो भने बनाउँछु भने होइन, बनाउनुहुन्छ होला नि त भनेर, अनि उहाँको काम भनेर साँचेर छोडेको, छोड्या छोड्याइ भयो।
छोडेको बुढो खासै गतिलो परेन चाहिँ क्या अमृतालाई है।
खाना नपकाउँदैमा अगतिलो भन्नु त मिलेन नि बाबा।
हो धन्न जोगियो इज्जत नत्र बिल्ला हुने। आज केक खाइरहँदा तिमीलाई के को याद आयो? के को याद आछ? के याद आछ?
केक खाइराख्दा के को याद आयो?
मतलब मैले यो आन्सर सही वा गलत भन्छु भनेर होइन, जज गर्दिनँ म।
छैन, म मेरो माइन्डमा के पनि छैन, के पनि छैन माइन्डमा।
के याद आछ? छैन? मलाई दीपक दाले केक खानु हुन्न भनेको मलाई याद छ, मेरो जेठानले होइन। घरमा बर्थडे नै भए पनि केक नलिएर आउने भन्नुहुन्छ। अब त्यो चाहिँ बच्चाहरू पनि छ घरमा होइन।
फ्रुट्स मात्रै काटेर बनाउनुहुन्छ, फ्रुट्सको त्यो ऊ मात्रै केक जस्तो सेप मात्रै दिनुहुन्छ।
तर पनि अब त्यो आफ्नो आफ्नो मान्यता हो होइन। तपाईँहरू चाहिँ कतिको बनाउनुहुन्छ केकहरू यस्तो, कसरी के छ तपाईँहरूको रेसिपी छ भने पनि सेयर गर्नुहोस् ल प्लिज है।
एकदम।
हामी नयाँ नयाँ ट्राई गर्न चाहन्छौँ, अझै केही बनाऊँ जस्तो लाग्छ भने, बट भेजिटेरियन है, नन भेज चाहिँ रेकमेन्ड नगर्नु होला प्लिज।
मैले
मैले देख्छु कमेन्टमा कति। एनिवे कमेन्ट भनेर याद आयो यार,
पाउनु म धेरै खाइयो।
मिठो केक खाइरहेको बेलामा त हाम्रो अडियन्सको मिठो कमेन्टहरू पनि पढ्नै पर्यो होइन। सो फटाफट हामी कमेन्टतिर जानु पर्यो भने, ए साँच्ची कमेन्ट त यो लास्टवाला त हो नि होइन, यही भिडियोको मात्रै त हो नि होइन, best homemade food for babies कि योभन्दा अर्को पनि छ?
यही होला।
पक्का हो? योभन्दा अघिल्लोको कमेन्ट हामीले पढिसक्यौँ।
मकैको पकौडाको पढेको होइन त, यसमा पढे छैन नि त। छैन छैन, योभन्दा अगाडि हामीले के खाथ्यौँ? मकैकै पकौडा त अनि पढे छैन।
अलराइट, सो यो भिडियो छ यस्तो पो माया भनेर थम्बनेलमा छ, कर्न पकौडा, कुरुम कुरुम मकैको पकौडा घरमै यसरी बनाएर खानुहोस् रे। आहा, आजकल मलाई टाइटल हालेको देखेर बहुत मजा लाग्छ। पुरै हुन्छ नि मेन स्ट्रिम मिडियाहरू जस्तो, मेन स्ट्रिम होइन कस्तो के मतलब युट्युब मिडियाहरू जस्तो एक टाइपको हुन्छ नि। Corn pakora recipe and reaction from vlogs ट्यान ट्यान। ल के हो यो?
यो ऊ हो नि त।
यो त ऊ मात्रै हो नि त होइन। ल ओहो, 71 वटा कमेन्ट छ। आज चाहिँ हामीले सुरुदेखि कमेन्ट जो चाहिँ सुरुमा जसले कमेन्ट गर्नुभयो उहाँहरूको कमेन्ट पढ्छौँ ल त। आज फर्स्ट 10 कमेन्ट्स, हाम्रो जे कुरा पनि ऱ्यान्डम हुन्छ है, तपाईँहरूलाई थाहा छ होला। सो फर्स्ट कमेन्ट छ अनिसा श्रेष्ठजी, फर्स्ट लाइक फर्स्ट कमेन्ट भन्नुभएको छ। Wow, thank you so much. अनि मैले उहिले नै तुरुन्तै यहाँनिर अपलोड गर्दा गर्दै उहाँले पठाइसक्नु भएको थियो, मैले लभ रियाक्ट गरिदिइसकेँ त्यतिखेर। नभए अरू बेला चाहिँ मोस्टली के हुन्छ भन्दाखेरि कमेन्ट कति रिप्लाई गर्नु मन लाग्छ होइन, तर दुई दुईवटा भ्लग एडिट गर्नुपर्छ, यो गर्नुपर्छ, अनि टाइम त अब खास एक्सक्युज बनाउनु त पाइँदैन, मिल्दैन होइन, अब गऱ्यो भने त हुने हो। तर के बच्चा पनि छ अनि के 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 केमा इङ्गेज भइरहेको हुन्छ, तर मनदेखि पढेर चाहिँ यसो सम्झना चाहिँ आउँछ कि याद आउँछ, अरू बेला पनि सम्झिरहेको हुन्छौँ हामीले। सो अनिसा श्रेष्ठजी हुनुहुन्छ, I love you guys भन्नुभएको छ, thank you so much, we really are so glad, thankful, we love you too.
Love you too.
सधैँ यसरी साथ माया दिइरहनु होला, हामी पनि तपाईँहरूसँगै छौँ, एउटा परिवार जस्तै नै बसिरहेको छौँ। यो सँगै खाइरहेको भनेको परिवारै त हो नि, सँगै बसेर खाने भनेको होइन र? हो नि। के के लाग्छ तपाईँहरूलाई त्यो पनि भन्नु होला ल। I hope तपाईँहरूलाई पनि त्यस्तै लाग्छ, हामी एउटै परिवार त हो नि। एनिवे दीपक आचार्य भन्नुहुन्छ, कस्तो मिठो देखेको मकैको पकौडा, हेर्दै खाउँ खाउँ लाग्यो, म पनि एक दिन बनाएर खानु पर्यो, lots of love for you all. एक हप्ता होइन, महिनामा 4वटा हप्ता हुन्छ, 4वटा हप्तामा कति दिन हुन्छ?
चारवटा हप्तामा कति दिन हुन्छ? एक हप्तामा के अरे 7 दिन भएपछि चारवटामा 30, कहिले 30 पर्छ, कहिले 32 पर्छ, 28 हुन्छ।
बाबा एक महिनामा जति दिन पर्छ त्यति नै पर्छ नि होइन।
28,
त्यसमा चाहिँ तपाईँले यो
28 हुन्छ बाबा, 7ले काउन्ट गर्ने भने त।
30 दिनमा 20 दिन पनि बनाएर खान सक्नुहुन्छ, एकदम सही हो। कहिले डिनरमा, कहिले लन्चको ठाउँमा होइन। एनिवे मैले यतिकै अमृतालाई चाटेको, उसले अब बुझेन भने चाहिँ यस्तो स्याड भयो, यत्रो यसै त यत्रो अनुहार पनि केही कुरामा रिसायो भने यत्रो छैन, त्यो कति माया, कति माया।
बाबा रिसाएको छैन म।
एनिवे दीपक आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद है।
त्यसै गरी कृतिका काफले लेख्नुहुन्छ, I love you दिदी दादा, म सधैँ हजुरहरूको भ्लग हेर्छु the, lots of love रे। Thank you कृतिकाजी, धेरै धेरै धन्यवाद। अनि त्यसपछि चन्द्रावती ढकाल हुनुहुन्छ है, वाउ कति मिठो भएको, हेर्दै मलाई पनि खाम खाम लाग्यो, बाबु कस्तो क्युट भएको झन् आजभोलि, बाबु कस्तो क्युट भएको आजभोलि। अमृता दी यो भन्दा नि धेरै अगाडिको कर्न पकौडावाला हजुरको भिडियो हेरेर ट्राई गरेको थिएँ अरे। पहिला पनि हामीले बनाएको थियौँ नि त कर्नको पकौडा होइन, त्यो बेलामा चाहिँ गोलो थियो, यो बेलामा चाहिँ
कर्नको पकौडा बनाएको थियो र छैन त छैन बाबु, मैले बनाएको छैन।
मकैको पकौडा बनाएको छ नि, किन बनाइन्छ चिज बल पछि तुरुन्तै उस्तै उस्तै त्यतिखेर
चिज बल नै हो नि त्यो
मकैको चिज बल त कसरी हुन्छ, चिज बल खायो त्यसपछि पकौडा छ, मकैको पकौडा बनाएको छ,
बाबु, मकैको होइन अरू केको होला। मकैको त मैले फर्स्ट टाइम बनाएर हो, मलाई यादै छैन त्यो मकै ग्राइन्ड गरेर चिउराको बनाएँ, मकैको चाहिँ अरू केही हेरेर ट्राई गर्नुभयो होला।
चिउराको पकौडा नि बनायो, मकैको के न के होइन होइन कर्न पकौडा मलाई थम्नेलै याद छ, मैले उहाँ PNG file मकैको डाउनलोड गरेर थम्नेलमै मकै राखेको छु, याद छ मलाई राम्ररी।
त्यो पकौडा होइन होला,
एनिवे देखाउँला म तिमीलाई पछि, केही छैन होइन, अहिले किन डिस्कस गर्ने, यहाँ टाइम वेस्ट गर्नु। कस्तो रमाइलो, यहाँ त त्यही त भन्नुभएको छ, हेरेर पकाएको ट्राई गरेको भनिसकेपछि अब मैले पनि भनेको छु, अडियन्सले पनि भनेको छु, अनि त्यसमा पनि होइन भनेर जिद गर्न मिल्छ र?
अरू केही ट्राई गर्नुभयो
तिमीले आफैले बनाएको नि बिर्स्यौ होला कि।
थाहा भएन मलाई।
रोसिता कार्की त्यसैमा रिप्लाई गर्नुहुन्छ, कस्तो रमाइलो लाग्छ हजुरहरूको भिडियो हेर्दा, सधैँ माया यस्तै होस् है, लोट्स अफ लभ रे। अब माया भनेकै यस्तै त हो नि है, त्यही भएर यस्तै
त्यो उसो भए ग्राइन्ड नगरिकन यसै सिँगै राखेको थियो होला केहीमा मिसाएर।
हुनसक्छ, I don't know, मैले पनि हेर्नै पर्छ। परुपुन भन्नुहुन्छ, it looks yum but जहिले ओइलमा तारेको रेसिपी भयो हौ, प्लिज do something new रे। ठिक छ, त्यो एकदम कन्सिडरेबल, एकदम तपाईँले जस राम्ररी भन्नुभएको छ है, ठिक छ ठिक छ।
ठिक हो, ठिक हो।
नगिना शर्मा भन्नुहुन्छ, you are great and very positive person, always be happy like this and Jay Karyani Mata भन्नुभएको छ। ओ जय, thank you, thank you so much नगिनाजी, धेरै धेरै धन्यवाद, कमेन्ट गरिदिनु भयो, हामी एकदमै आभारी छौँ। अनि त्यसै गरी सृजना अधिकारी हुनुहुन्छ, साह्रै मजा लाग्छ हेर्न सधैँ रे। आहा, यो हामीलाई कमेन्ट पढ्न पनि त्यस्तै मजा लाग्छ कि। सृजनाजी हुनुहुन्थ्यो अधिकारी, 21 आवर्स अगो उहाँले कमेन्ट गर्नुभएको थियो, यहाँनिर मैले पढिराख्दा है, अब यो अपलोड भइसक्दा त अलिक बढी नै हुन्छ होला। त्यसै गरी
पेट करायो।
पेट करायो अमृताको। रबिना कडेल हुनुहुन्छ, लभ you a lot दादा भाभी, पुन्टु मिस you a lot दादा भाभी, म हजुर ठुलो फ्यान हो, म युएसएदेखि हेर्दैछु रे। Wow, thank you so much, धेरै धेरै माया हाम्रो तर्फबाट, आभारी छौँ हामी एकदमै हजुरको मायाप्रति। र हामीले भनिहाल्यौँ हामी एकै परिवार जसै नै हौँ, त्यहीँ भएर सँगै खाइरहेका छौँ होइन। अब यो परिवारको बिच माया साथ सहयोग त हुनै पर्यो नि होइन। Thank you त्यसको लागि। अनि शिला शेरचन थकालीजी भन्नुहुन्छ, कति मिठो गरेर खानुभएको, लभ you both. हो त मेन कुरा मैले यो रियाक्सन पार्ट राखेकै त्यही भएर हो कि अमृताले मिठो बनाउला नबनाउला चाहिँ म स्योर थिएन, तर म चाहिँ मिठो बनाएर खान सक्छु स्योर। ठिक हो, कहाँ हराएको छौ तिमी?
बाबुलाई सम्झिरहेको छु, सु गर्यो कि के गर्यो होला भनेर।
बाबु तल चाहिँ बाई the way भाउजूहरूसँग होइन।
अनि मलाई के लागिरहेछ भने विनायक सुरुवाल लिन आएको हो बाबुको, तर भर्याङमै अड्किरहेछ त्यो भिडियो हेरेर, फोन हेरेर बिर्सिन्छ आइपुग्दासम्म। त्यही भएर सुन्दैछु, त्यहाँ आवाज आइरहेछ नि त, आइसक्यो, आउँदैछ।
एनिवे ल अब जे होस् हामी छिटो छिटो सकाइहालौँ। हिरा पहाडीजी हुनुहुन्छ, I will also try tomorrow, it looks so yummy, you sure should, you definitely should give it a try है। अनि अघि हरि पहाडीजीको पनि कमेन्ट पढिहाल्यौँ होइन। मिकी राई भन्नुहुन्छ अगेन, कमेन्टमा अमृता दिजुलाई नेगेटिभ नभन्नु प्लिज, हामी फ्यानहरूलाई मन दुख्छ सो रे। वाउ,
लभ you.
कति कति मतलब टच गरिदिनु भयो कि तपाईँले होइन, thank you.
कस्तो ब्लेस्ड फिल हुन्छ।
अब हामीले अब नबिना भण्डारीजी 20 आवर्स अगो भन्नुहुन्छ, मकै जे गरे पनि मिठो हुने, लुकिङ टेस्टी, अब ट्राई गर्नुपर्छ। सानो बाबु कति क्युट भएको आजकल, झन् पुकुले भएर रे। Of course of course, Thank you so much, guys. With that, we've come to the end. Thank you so much for watching Pram's Kitchen. र यस्तै रमाइलो रमाइलो नयाँ नयाँ परिकारहरू लिएर आएर हामी फेरि अर्को हप्ता भन्न मिल्दैन, अर्को दिन फेरि आइसक्छौँ। धेरै टाइम छैन कि, मतलब छिटो छिटो धेरै ग्याप गऱ्यो भने फेरि मान्छेले बिर्सिन्छन् आजकल। मतलब के के याद राख्नुपर्छ मान्छेलाई होइन, कति हुन्छ तपाईँहरूको पनि I'm sure कति धेरै चिजहरू छ होला टेक केयर गर्नुपर्ने होइन। सो हामी चाहिँ एउटा दिनको केही समय भए पनि हजुरहरूसँग बिताउँ, since we already consider you guys as a family. दिनको केही समय खाने बेला त सँगै बसौँ फ्यामिली भन्ने एउटा चाहिँ हाम्रो मेथड हो। So guys, will catch you in the next episode. Until then, keep cooking, keep eating, and most importantly, stay healthy.
Bye.
We love you all. Bye. Yum, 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 yum.
हिँड त विनायक दादालाई, ठुलो मम्मीलाई।
By the way, for those who missed Punti in today's episode, Chana, oh, we all love you, baby.
आधी लिटर दुधमा चार उसलाई ठुलो मम्मी नै हेर्नु परेछ। कस्तो छ?
यो चाहिँ आज मिस गर्नुहुनेलाई मात्रै, अनि विनायकलाई मिस गर्नुहुने।
विनायक कस्तो छ भनिदेऊ।
ए ल, विनायक त भागिहाल्यो।
ठिकै मात्रै
Yeah.
मिठो छ भनिदेऊ न।
ठिकै भएछ है।